प्रमुख प्रतिपक्ष नेकपा एमाले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा जुटेको छ। सत्तारूढ 5 दलले तालमेल गरेपछि अप्ठ्यारोमा परेको एमालेलाई एक्लै मैदानमा उत्रिएर चुनाव जित्न भने सजिलो छैन। त्यसो त पार्टीभित्र मापदण्ड अनुसार नै योग्य नेता कार्यकर्तालाई टिकट दिन्छ कि नेतृत्वको निर्देशन हाबी हुन्छ, एमालेभित्र धेरैको चासो छ।
एक वर्षअघि सरकारबाट हटेपछि सत्ता गठबन्धन विरुद्ध निरन्तर आक्रामक बन्दै आएको एमालेको ध्यान अब चुनाव कसरी आफ्नो पक्षमा पार्ने भन्नेमा छ। उसको अहिलेको मुख्य चिन्ता गठबन्धन दल एकजुट हुँदा प्रत्यक्षमा कसरी जित्ने भन्ने हो। किनभने 2074को निर्वाचनमा वाम तालमेल गरेर उसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 80 सिट जितेको थियो। तर आन्तरिक शक्ति सङ्घर्ष चुलिँदा न सरकार रह्यो न पार्टी नै एकजुट भयो। विपक्षमा पुगेपछि गत वैशाख 30 गतेको निर्वाचनमा अघिल्लोको भन्दा झन्डै 150 सिट गुमाएको एमालेलाई अब कसरी चुनावको सामना गर्ने भन्ने चुनौती छ।
हाम्रो प्राथमिकता गठबन्धन होइन, हाम्रो प्राथमिकता आफ्नो सिद्धान्त, विचार, नीतिको आधारमा, आफ्नो सामर्थ्यको आधारमा प्रतिस्पर्धा गर्ने, जनताको विश्वास जित्ने, बहुमतसहित सरकार बनाउने।
अप्ठ्यारो बीच चुनावी मैदानमा होमिने तयारी गरेको एमालेलाई आफ्नै दलभित्र उम्मेद्वार मिलाउनु पर्ने अर्को चुनौती छ। मापदण्ड एकातिर टिकट अर्कैतिर हुँदा स्थानीय तहमा धेरै अन्तर्घात भएको ठहर नेतृत्वले गरेको थियो। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार छनौट गर्दा पनि त्यही गल्ती दोहोरिने आशंका नेताहरूभित्रै छ।
विगतका कतिपय कसैका कमी कमजोरी होलान्, कसैका भनौँ न स्थानीय चुनावमा कसैले गल्ती गरे होला, तर हामीले त्योलाई बिर्सेर अबको चुनावमा एक ढिक्कताका साथ पुरै टिम एकजुटका साथ यदि लाग्यो, पुराना गल्ती कमी कमजोरीहरूले सच्याउँदै नयाँ तरिकाले नयाँ सिरामा अगाडि गयो भने यो गठबन्धनले केही पनि गर्न सक्दैन। किनकि हामी देखिरहेको गठबन्धनभित्र माथि गठबन्धन गरे पनि तल उनीहरूको मिल्या छैन।
सम्बन्धित निर्वाचन क्षेत्रमा जसले दाबी गरेका छन् तीमध्ये सबैभन्दा उमेरका हिसाबले, प्रतिबद्धताका हिसाबले, सङ्गठनमा लागेका हिसाबले जो बढी सिनियर हो, जो बढी राजनीतिक छ, जो बढी नैतिकताको कसीमा आफूलाई खरो उतार्छ।
पार्टी विभाजन भएको घाटा पनि एमाले यो चुनावमा भोग्नुपर्ने देखिन्छ। त्यसैले बारम्बार टिकट पाएका भन्दा पार्टीको सिद्धान्त र विजय सुनिश्चित गराउन सक्ने नयाँ पुस्तालाई अघि बढाउनु पर्ने आवाज एमालेमा उठेको छ।
गठबन्धन सरकारबाट भएको देशको बन्दी विकासका अवरोधहरू, राष्ट्रियताका कुराहरू, यसका लागि चाहिँ नेकपा एमाले जित्नुपर्छ भन्ने धारणा छ।
जनताले चाहेको व्यक्तिलाई पार्टीले उम्मेद्वार बनाउनुपर्छ। नेताले चाहेको मान्छे, नेताले रोजेको मान्छे मात्रै उम्मेद्वार भयो भने कहिलेकाहीँ जनताले नरोज्न सक्छन्। त्यसो भएको हुनाले जनताले रोज्ने व्यक्तिहरू पार्टीले उम्मेद्वार बनाउनुपर्छ।
सत्ता गठबन्धन बलियो हुँदा हुने घाटा र पार्टीभित्रै नेतृत्वको दबदबाले एमालेमा धेरै नेता कार्यकर्तालाई मङ्सिर 4 को चुनाव कसरी जित्ने भन्ने चिन्ता छ। त्यसैले नेतृत्वले कस्ता उम्मेद्वारलाई चुनावी मैदानमा उतार्छ त्यसले एमालेमा ठुलै अर्थ राख्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।